बैंकको काम भनेकै चाहिँ नि कसरी के गर्यो भने चाहिँ नि इकोनोमी चलायमान हुन्छ, हैन? आज यस्ता पनि बैंकहरू छन् जुन बैंकमा राम्रो स्वामित्व भएका मान्छेहरू बोर्डमै बस्दैनन्, टप प्रोफेसनल्सलाई राखेर चलाएका छन् र त्यो बैंकहरू अब्बल ढङ्गले चलिरहेका छन्, हैन? र यस्ता पनि बैंकहरू छन् जुन बैंकमा कुनै निजी क्षेत्रको चाहिँ, कुनै, भनौँ व्यापारीको इन्भेस्टरको कुनै पुँजी छैन, तर सबभन्दा भ्रष्ट, सबभन्दा करप्ट, सबभन्दा बढ्ता एनपिए भएका बैंकहरू पनि तिनै छन्। ती सबै बैंकहरूको इतिहास खोतलेर हेरे भयो नि त। आज चाहिँ नि यदि व्यापारी नै त्यो उद्योग व्यापारीको लगानी कुनै बैंकमा हुँदैमा यदि त्यो बैंक सप्रिने र बिक्रिने भएको भए, यो मैले अहिले जुन तर्क दिएँ त्यो अनुसार एउटा एक खालका बैंकहरू व्यापारीका, उद्योगपतिका, लगानीकर्ताको सेयर भएका बैंकहरू एक ठाउँमा उभिनु पर्थ्यो, त्यो नभएको अर्को ठाउँमा उभिनु पर्थ्यो। यहाँ त कथा त उल्टो छ, उल्टो।